यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासिनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। बेल्ट एन्ड रोडको दोस्रो सम्मेलनमा भाग लिन राष्ट्रपति भण्डारी चीनको बेइजिङमा महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर हुने।
4 वर्षदेखि बन्द रहेको तातोपानी नाका केही महिनामै खुल्ने, भौतिक संरचना व्यवस्थित नहुँदा सञ्चालनमा भने समस्या।
लोकतन्त्र दिवसका अवसरमा देशभर विभिन्न कार्यक्रम आयोजना, अपेक्षा अनुसार काम नभएको सर्वसाधारणको गुनासो।
आठौं राष्ट्रिय खेलकुद नेपालगञ्जमा सम्पन्न, विभागीय टोली शीर्ष स्थानमा।
र श्रीलङ्कामा श्रृङ्खलाबद्ध बम आक्रमणमा मारिएकाहरूको सामूहिक अन्त्येष्टि, घटनामा 37 विदेशी पनि मारिएको पुष्टि।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी चीन प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी चीनको बेइजिङमा आयोजना हुने बेल्ट एन्ड रोड BRI को दोस्रो सम्मेलनमा भाग लिन बुधबार चीन प्रस्थान गर्नुभएको हो। राष्ट्रपति भण्डारीलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख कृष्ण बहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। राष्ट्रपति भण्डारीको विदाईमा नेपाली सेनाले पनि सलामी अर्पण गरेको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्नुहुनेछ। यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि चीन प्रस्थान गर्नुभएको छ। सम्मेलनमा पूर्व प्रधानमन्त्री नेपालले पिपल टु पिपल कनेक्टिभिटी विषयमा धारणा राख्ने कार्यक्रम छ। पूर्व प्रधानमन्त्री नेपाल चीनबाट वैशाख 15 गते स्वदेश फर्कनुहुनेछ भने राष्ट्रपति सहितको भ्रमण टोली वैशाख 19 गते बिहिबार स्वदेश फर्कने कार्यक्रम रहेको छ। यसैबीच बेइजिङमा राष्ट्रपतिको स्वागत र भ्रमणका महत्त्वपूर्ण एजेन्डाबारे हामीले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलसँग केही समयपछि प्रत्यक्ष कुराकानी गर्नेछौँ। अहिलेलाई थप समाचार। लामो समयको बलिदानीपछि आएको लोकतन्त्र दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नागरिकहरूको कठोर सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रपछि देशमा जननिर्वाचित प्रतिनिधिहरूले सत्ता सञ्चालन गर्न थालेको वर्षौं बितिसकेको छ। तर पनि नागरिकले अनुभूत गर्ने खालको लोकतन्त्र स्थापित हुन नसकेको कतिपयको तर्क छ।
जनताको लामो बलिदानी र सङ्घर्ष पश्चात स्थापित लोकतन्त्र दिवसले 13 वर्ष पूरा गरेको छ। निरङ्कुश राजतन्त्र फालेर जनताको शासन ल्याउन सफल हुनु नेपाली राजनीतिको महत्त्वपूर्ण पाटो मानिन्छ। तर ठूलो बलिदानीबाट स्थापित लोकतन्त्रले जनताको अधिकार स्थापित गर्न नसकेको नागरिकहरू बताउँछन्। लोकतन्त्र स्थापित भइसकेपछि पनि देशमा भ्रष्टाचार, हत्या, हिंसा, दमन लगायतका घटना कमी नआएकोमा सर्वसाधारणको आपत्ति छ।
एकदमै राम्रो सुविधाहरू एकदमै पाउँछौँ भन्ने आशा गरिएको थियो, जुन त्यो हाम्रो आशा अनुसार चाहिँ हाम्रो नेताहरूले चाहिँ हामीलाई दिएको जस्तो लाग्दैन। जस्तै अब 2007 सालदेखिको 2062-63सम्मको आन्दोलनहरूलाई हेर्ने हो भने जनताका आन्दोलनहरूलाई चाहिँ खिल्ली उडाएका, उपलब्धिहरूलाई चाहिँ खिल्ली उडाएको, लोकतन्त्रका नाममा चाहिँ अहिले हेर्नुहोस् विभिन्न भ्रष्टाचारहरू बढिराखेका।
तर आम रूपमा चाहिँ गाउँघरमा गएर अहिले पनि हेर्ने हो भने ती तल्ला घरे ठुल्दाई, माथिल्ला घरे सानोदाई, ती पल्ला घरे भाउजूको फाटेको फरिया र तल्ला घरे दाईको चाहिँ त्यो फाटेको टोपीको घेरो अहिले पनि परिवर्तन भएको पाइँदैन। यथार्थ चाहिँ यस्तो छ।
30 वर्ष लामो सङ्घर्ष पश्चात कङ्ग्रेस र कम्युनिस्टको संयुक्त पहलबाट पञ्चायत ढालेर बहुदल पुनर्स्थापना भएको थियो। लोकतन्त्र स्थापित भएको लामो समयपछि देशमा स्थिर सरकार त आयो, तर जनताको अपेक्षा भने पूरा हुन सकेनन्। बढ्दो भ्रष्टाचार, महँगी र केही दमनका घटनाहरूले नागरिकहरू निराश बनेको देखिन्छ। तर पनि राजनीतिक दलका नेता वा महत्त्वपूर्ण जिम्मेवारी वहन गरिरहेका जनप्रतिनिधि भने मुलुकले महत्त्वपूर्ण उपलब्धि प्राप्त गरेको दावी गरिरहेका छन्।
हिजो हामीले चाहिँ एउटा शासन व्यवस्था परिवर्तन गऱ्यौँ, नयाँ व्यवस्था ल्यायौँ र व्यवस्था मात्र परिवर्तन गरेर हामीले संविधान पनि नयाँ ल्यायौँ। पहिलासम्म संविधान त्यही हो नि, व्यवस्था मात्र परिवर्तन गर्ने, हरेक बेला कहिले कहिले सानो सानोतिनो परिवर्तन हुन्छ। यो चाहिँ आमूल परिवर्तन गर्यो, संविधान नै फेर्यो, नयाँ संविधान गर्यो र राज्य संरचना पनि हामीले फेर्यौँ। तर अहिले जनताको अलिअलि गुनासो भनेको चाहिँ यसलाई संस्थागत गर्न सकिएको छैन, छिट्टो संस्थागत गर्नु पर्यो।
नेपाली जनताको त्याग र बलिदानबाट आएको लोकतन्त्रलाई स्थापित गर्न नसक्ने हो भने जनताको आशा निराशामा परिणत हुने विज्ञहरू बताउँछन्। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौँ, लोकतन्त्र दिवसलाई कसरी सम्झनुहुन्छ? हेरौँ उनीहरूको भनाई जनताको अभिव्यक्तिमा।
त्यसमा त धेरै नै परिवर्तन त धेरै भएको छ। हामीले हेर्दा हेर्दै राणाको राजाको पालाको र अहिलेमा धेरै परिवर्तन भएको छ। परिवर्तन चाहिँ भएको छ, तर कार्यान्वयन चाहिँ भएको छैन। मैले बुझेअनुसार यही बुझेको छु नानी।
अझै पनि राम्रो काम हुँदै जाओस्, यही सरहले अगाडि पनि हामीले राम्रो सुन्न देख्न पाऊँ, हाम्रो छोरा नाति नातिनाको लागि पनि विकास हुँदै जाओस्, शिक्षा स्वास्थ्य सबै सुलभ हुँदै जाओस्, हामी बुढाबुढीको इलाजमा सबै हेल्प हुन पाओस्, ज्येष्ठ वृद्ध सबैलाई सम्मान, बच्चालाई इलाजमा पनि सहयोग दिनु, कसैले पछि नपार्नु।
लोकतन्त्र भनेको उसरी जनताको शासन आएको दिन वास्तवमा हो भन्छन् होइन। हाम्रो लागि नेपालको लागि अहिले भन्यो भने लोकतन्त्र खासमा आएको छैन जस्तो लाग्छ। लोकतन्त्रमा आजभोलि भ्रष्टाचार, अन्याय, न्यायको विधिको शासन भन्ने कुरा केही छैन। यसरी गरिब झन्झन गरिब र धनी झन्झन धनी हुँदै गइरहेको अवस्था आइरहेको छ।
त्यो अब भ्रष्टाचार नेताहरूले गर्दाखेरि लोकतन्त्र आएको छैन र जनताहरूलाई सुख र शान्ति छैन।
जनताको शासन त आएको हो, तर हामी यहाँ देशमा राम्रो नराम्रो एकदमै सुरक्षित भइरहेको छैन होइन। अब देशमा अशान्ति मचिरहेको छ, शान्ति आओस्, सुरक्षित होस्। अब यस्तो रात दिन काटमार भइरहेको छ, हत्या हिंसा भइरहेको छ, त्यस्तो नहोस्, देशमा शान्ति आओस्। हामीहरूले भन्ने त त्यही त हो नि, हामी जनताले त होइन। हाम्रो लागि त अब शान्ति चाहिएको छ, देशमा शान्ति आओस्।
4 वर्षदेखि बन्द रहेको तातोपानी नाका केही महिनामा खुल्ने औपचारिक जानकारी सरकारले दिएको छ। यद्यपि मितेरी पुलको निर्माण पूरा भइसकेको छैन भने नेपालतर्फको भौतिक संरचना बन्न नसक्दा नाका सञ्चालनमा समस्या हुने देखिन्छ।
यतिखेर हामी नेपाल र चीनको सीमा नाकामा आइपुगेका छौँ। नेपाल चीनको यो सीमा क्षेत्र आगामी केही महिनामै सञ्चालनमा आउने जानकारी पाएसँगै हामी यसको अवलोकन गर्न यहाँ आइपुगेका हौँ। 2072 सालको विनाशकारी भूकम्पले नेपाल र चीन जोड्ने जुन मितेरी पुल थियो त्यो क्षति हुन गयो र त्यो सँगै भोटेकोशीमा केही समय पछाडि आएको बाढीले त्यो पुल अझै बढी क्षति भइसकेपछि त्यो पुललाई विस्थापित गरियो। 4 वर्ष अघिदेखि यो नाका सम्पूर्ण रूपमा बन्द भएको थियो। नेपालको अर्थतन्त्रमा एउटा मेरुदण्डको काम यो नाकाले गरेको थियो भन्दा पनि अतियुक्ति नहोला। अहिले यो पुल बनाउने काम 70% भन्दा बढी काम सम्पन्न भइसकेको छ। नेपाल र चीनको कूटनैतिक सम्बन्धमा पनि यो नाकाले विशेष महत्त्व राख्दछ। भोटेकोशीमा मितेरी पुलको काम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो निर्माण भएसँगै यो नाका सञ्चालनमा आउनेछ। भूकम्पले क्षति पुर्याएको साथै भोटेकोशीमा आएको बाढीले क्षति पुगेका विभिन्न भौतिक संरचनाहरू अझै पुनर्निर्माण हुन सकेको छैन। 4 वर्षदेखि लगातार यो नाका बन्द हुँदाखेरि यहाँका पसल व्यवसाय गर्ने सम्पूर्ण मानिसहरू यतिखेर विस्थापित जस्तै भइसकेका छन्। बजार सम्पूर्ण रूपमा बन्द छ।
केही समयमै यो नाका सञ्चालनमा आउने भए पनि नेपालतर्फ सुरक्षाकर्मी बस्ने भौतिक संरचना नहुनु, अध्यागमन विभाग नहुनु, त्यस्तै भन्सार कार्यालयहरू नहुँदाखेरि यो क्षेत्र अझै बढी प्रभावित हुन सक्ने देखिन्छ। साथै नेपाल सरकारले यसको लागि पनि विशेष पहल गर्नुपर्ने देखिन्छ। क्यामेरामा अमृत भट्टका साथ गोपाल पाठक, नेपाल चीन सीमा क्षेत्र, तातोपानी।
डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 साहु खर्कमा भएको यात्रुवाहक बस दुर्घटनामा परी मृत्यु हुनेको संख्या 6 पुगेको छ। धनगढीबाट बझाङतर्फ जाँदै गरेको ना 6 ख 1831 नम्बरको बस डडेलधुराको साहु खर्कमा दुर्घटनाग्रस्त हुँदा अन्य 20 जना घाइते भएका छन्। मृत्यु हुनेमा बझाङको केदार शिव वडा नम्बर 4 का 25 वर्षीय नरेन्द्र गुरधामी, सोही ठाउँकी 55 वर्षीय कलसीदेवी गुरधामी, हरुली बोहरा, तलकोट वडा नम्बर 4 का 44 वर्षीय धनबहादुर घरती, 25 वर्षीय भारतीय नागरिक मोहम्मद नासिर र 18 वर्षीय मोहम्मद गुलजार रहेको डडेलधुराका प्रमुख जिल्ला अधिकारी मोहनराज जोशीले जानकारी दिनुभयो। गम्भीर घाइतेहरूलाई डडेलधुराबाट धनगढी रेफर गरिएको छ। बस सडकबाट 60 मिटर तल खसेको थियो। सरकारले आगामी 10 वर्षलाई सार्वजनिक विद्यालयमा रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले 2076 सालदेखि 2085 सालसम्मको एक दशकलाई सार्वजनिक विद्यालय रूपान्तरण दशकको रूपमा मनाउने तयारी गरिरहेको जानकारी दिनुभएको हो। आजबाट भक्तपुरमा सुरु भएको सार्वजनिक विद्यालय रूपान्तरण अभियान सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री पोखरेलले सार्वजनिक विद्यालयहरूको सुधार अभियानमा जुट्न पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नुभयो।
सालसम्मलाई सार्वजनिक विद्यालय रूपान्तरण दशक मनाउने तयारी गरिरहेका छौँ। यसका लागि समेत सम्मेलनले थप गृह कार्य गरी आवश्यक पृष्ठपोषण दिनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा संघीय संसदको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले सार्वजनिक विद्यालयलाई गुणस्तरीय बनाउने चुनौती सामना गर्ने गरी अघि बढ्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनले सार्वजनिक विद्यालयहरूको रूपान्तरणका लागि ठोस धारणा तय गर्ने अपेक्षा गरिएको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले जनाएको छ। भर्खरै माध्यमिक तहको परीक्षा एसईई सम्पन्न भएको छ। एसईई पछि 2.5 महिना बिदा हुँदा धेरै विद्यार्थीको मनमा लाग्ने स्वाभाविक प्रश्न हो, परीक्षा पछाडिको खाली समय के गर्ने?
कतिपय विद्यार्थी यो खाली समयको सदुपयोग गर्न विभिन्न कोर्सहरू गर्ने गर्छन् भने कतिले यतिकै समय बिताइरहेका हुन्छन्। माध्यमिक शिक्षापछिको यति लामो समय विद्यार्थीले पहिलो पटक पाएका हुन्छन्। कोही आफ्नो भविष्यलाई लिएर चिन्तित छन् भने कोही पढ्नकै लागि मात्रै पढिरहेका हुन्छन्, जसका कारण उनीहरूले आफ्नो भविष्य पहिल्याउन सकिरहेका हुँदैनन्। किशोरावस्थाका विद्यार्थीहरूमा खाली रहेको समयमा साथीभाइ वा अरूको लहेलहैमा लागेर केहीले गलत बाटो पनि रोज्न सक्ने भएकाले उनीहरूलाई सही मार्गनिर्देशनको खाँचो देखिन्छ।
हायर एजुकेसनको लागि उनीहरू राम्रो कलेज चुज गर्नको लागि तयारी कक्षाहरू गर्नुपर्छ र जसलाई चाहिँ एउटा हिसाबले अरू चिजहरूमा तयारी जस्तै स्पोर्ट्सहरू छ, पेन्टिङहरू, ड्रइङहरू होला, म्युजिकहरू होला, ती चिजमा पनि टाइम दिने र 3 देखि 4 घन्टा चाहिँ साइन्स अथवा म्यानेजमेन्ट पढेर हायर एजुकेसनको लागि तयारी गर्न राम्रो हुन्छ। त्यो सँगसँगै अब धेरै स्टुडेन्टले अहिले IT एकदमै पपुलर छ, सो आइटीको लागि पनि धेरै त्यो एक्स्ट्रा एक्टिभिटिजहरू, एप्स डेभलप गर्नेहरू कुराहरू छन्।
एसईपछिको खाली समयको सदुपयोग होस् भनेर विभिन्न शैक्षिक संस्थाहरूले ब्रिज कोर्स सञ्चालन गरेका छन्। 10 कक्षापछिको कक्षासँग जोडिनलाई सहयोग गर्ने एउटा माध्यम पनि हो ब्रिज कोर्स। ब्रिज कोर्स कहाँ पढ्ने, कुन विषय लिने, आफ्नो रुचि र भविष्यको योजना लगायतका पक्षमा सही परामर्श आवश्यक हुन्छ। यसका लागि अभिभावकले पनि जिम्मेवारी वहन गर्नुपर्ने देखिन्छ।
हैन, अब ब्रिज कोर्स गएर अब यो 3 महिनालाई चाहिँ म युटिलाइज गरेर let's build up something good. अनि अब 11 +2 को लागि पनि मैले अब कुनै कलेजहरूमा एन्ट्रान्स एक्जाम दिनु पर्यो भने पनि राम्रो हुन्छ भन्ने कुराको लागि पनि हो।
सामान्यतया विज्ञान विषय अध्ययन गर्नेले मात्रै ब्रिज कोर्स गर्ने चलन रहे पनि अहिले यसको धारणामा परिवर्तन आएको छ। हाल व्यवस्थापन, मेडिकल, नर्सिङ, इन्जिनियरिङ, IT जस्ता विषय अध्ययनका लागि पनि विद्यार्थीहरूले ब्रिज कोर्स गर्ने गरेका छन्। विद्यार्थीलाई सृजनशीलतामा लगाउन र भविष्य निर्धारण गर्न सही परामर्श जरुरी हुन्छ। सही मार्गनिर्देशनको अभावमा धेरैले करियर एक्सिडेन्टको सामना गर्नु परेको यथार्थ छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।
प्रथम राष्ट्रिय युवा वैज्ञानिक सम्मेलन 2076 भव्यताका साथ सम्पन्न भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पहिलो पटक 2 दिने राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको आयोजना गरेको हो। नेपालका युवा वैज्ञानिकहरूको प्रोत्साहन र क्षमतालाई अगाडि ल्याउन सम्मेलनको आयोजना गरिएको हो। सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै प्रदेश 3 का उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले नेपाललाई विज्ञान र प्रविधिमा अघि बढाउन र अन्तर्राष्ट्रिय विश्वविद्यालयको हब बनाउन सकिने बताउनुभयो।
आर्जन गर्ने, ज्ञान निर्माण गर्ने, ज्ञान सङ्कलन गर्ने हामीसँग त्यस्ता इन्स्टिट्युसनहरू छन्। हामी ती इन्स्टिट्युसनहरूसँग, युनिभर्सिटीहरूसँग, वैज्ञानिकहरूसँग, यो क्षेत्रमा अध्ययनमा लाग्नुभएका साथीहरूसँग, नयाँ इन्भेन्सन गर्ने त्यो नयाँ चाहिँ एउटा प्रतिभाहरूसँग सहकार्य गर्न चाहन्छौँ, सँगै हिँड्न चाहन्छौँ, हातेमालो गरेर अगाडि बढ्न चाहन्छौँ।
कार्यक्रममा नेपाली युवाले देखाएको उत्साहको मन्त्री नेपालले प्रशंसा समेत गर्नुभएको छ। प्रदेशको नीति तथा कार्यक्रममा यस्तो सम्मेलनलाई प्राथमिकतामा राखिने बताउनु भएको छ। द्वन्द्वकालीन न्याय निरूपणको जिम्मेवारी पाएको सत्य निरूपण तथा मेलमिलाप आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगले द्वन्द्वकालीन न्याय निरूपण सम्बन्धी आयोगले हालसम्म गरेका कामहरूको विवरण सहितको प्रतिवेदन बुधबार कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकाललाई बुझाएको हो। प्रतिवेदनमा सत्य निरूपण तथा मेलमिलापका लागि परेका उजुरीहरूको विवरण पनि उल्लेख गरिएको छ। हाल पदाधिकारी विहीन रहेको आयोगको प्रतिवेदन निमित्त सचिव गोपीचन्द्र भट्टराई नेतृत्वको कर्मचारीहरूले मन्त्री ढकाललाई बुझाएका थिए।
निर्णय भएको थियो र त्यो निर्णय भए अनुरूप हामीले चाहिँ तयार गरेको प्रतिवेदन चाहिँ आज नेपाल सरकार समक्ष माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यू मार्फत हामीले चाहिँ पेश गरेका छौँ।
आयोगको प्रतिवेदन बुझेपछि मन्त्री ढकालले आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउन र त्यहाँ रहेका सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी डकुमेन्टहरूको सुरक्षाको उचित व्यवस्था गर्न आयोगका कर्मचारीहरूलाई निर्देशन दिनुभएको थियो। राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले पार्टीको राष्ट्रिय महाधिवेशन तत्काल गर्न नेतृत्वलाई दबाब दिन सुरु गरेका छन्। 3 दिन यता काठमाडौँमा जारी राष्ट्रिय जनता पार्टी नेपालको पदाधिकारी समितिको बुधबारको बैठकमा नेताहरूले राष्ट्रिय महाधिवेशन तत्काल गर्न पार्टी नेतृत्वलाई दबाब दिएका हुन्। बैठकमा अधिकांश नेताहरूले राष्ट्रिय महाधिवेशन छिटोभन्दा छिटो सम्पन्न गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको महासचिव केशव झाले जानकारी दिनुभयो।
हामीलाई के लागेको छ भने अब यो सबैको विचार कलेक्टिभली आइसकेपछि अनि त्यसपछि हामीले चाहिँ सामूहिक रूपमा एउटा निर्णय गर्छौँ। सकभर छिटै महाधिवेशन गरौँ भन्ने सबैको अभिप्राय देखिएको छ। महाधिवेशन छिटो गरौँ भन्ने कुरामा कसैको विमति देखिएन। त्यसकारणले जे गरे पनि छिटै गर्ने भन्ने हिसाबले चाहिँ कुराकानी अगाडि बढेको छ, पहिलो कुरा।
बैठकले सरकार विरुद्धको आन्दोलनको कार्यक्रमलाई सशक्त रूपमा अघि बढाउने तयारी पनि गरेको राष्ट्रिय जनता पार्टी नेपालले जनाएको छ।
काठमाडौँ स्थित पाकिस्तानी दूतावासले 400 नेपाली विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा दूतावासले माध्यमिक तथा उच्च माध्यमिक विद्यालयका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गरेको हो। कार्यक्रम सम्बोधन गर्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पाकिस्तान सरकारले नेपालको शिक्षा क्षेत्रमा गरेको सहयोगप्रति खुसी व्यक्त गर्नुभयो।
छात्रवृत्ति प्रदान गरेर नेपालका यो राजधानी उपत्यका मात्र होइन, योदेखि बाहिर दूरदराजका विद्यालयहरूका समेत बालबालिकाहरूको शिक्षालाई माथि उठाउन, उनीहरूलाई एउटा वातावरण निर्माण गर्नको लागि स्वर्ण पदकसहित त्यो खालको मेडल सहितको र स्कलरसिप प्राप्त भएको छ। म यसको लागि नेपालका लागि पाकिस्तानका महामहिम राजदूतज्यू लगायत सिङ्गो पाकिस्तान सरकारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
कार्यक्रममा नेपालका लागि पाकिस्तानी राजदूत डाक्टर मजहर जावेदले दुई देशको प्रगाढ सम्बन्धसँगै शिक्षा क्षेत्रमा थप सहकार्य हुने विश्वास व्यक्त गर्नुभयो।
I won't be here possibly after 10 or 20 years, but these young children, they must carry the message of friendship. They would carry it all along their life. And a feeling that people in Nepal are your friends. They are not just friends, they are your real friends. They acknowledge your talent, they respect your talent, and they have hopes from the youth of both the countries, not just Pakistan, both the countries.
दूतावासले प्रत्येक वर्ष नेपाली विद्यार्थीलाई दिँदै आएको छात्रवृत्तिलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाएको छ। बझाङका विभिन्न जंगलबाट बहुमूल्य जडीबुटी चोरी निकासी बढिरहेको पाइएको छ। बझाङमा सेतक चिनी नामक जडीबुटीको चोरी निकासी बढिरहेको पाइएको हो। हालै साइपाल गाउँपालिकाबाट सदरमुकाम चैनपुरतर्फ ढुवानी गर्दै गरेको 17 क्विन्टल सेतक चिनी धलौनबाट प्रहरीले बरामद गरेको छ।
अहिले बझाङ जिल्लाको साइपाल गाउँपालिका वडा नम्बर 2 धलौन भन्ने ठाउँमा वैशाखको 4 गते 76 साल वैशाखको 4 गते यो साइपाल प्रोपाइटर हरिबहादुर बुढाको नाममा रहेको सेतक चिनी भन्ने जडीबुटी 17 क्विन्टल 42 केजी समातिएको छ।
जिसिता जनरल स्टोर्स सुर्खेतका हरिबहादुर बुढाले साइपाल गाउँपालिका र तलकोट गाउँपालिकाको वन क्षेत्रभित्र संकलित जडीबुटी संकलनका निम्ति अनुमति लिएको ठेकेदार बताउँछन्।
प्रवेश शुल्क पनि काटेको त्यो हामीलाई थाहा भएन, खै किन समस्या भन्ने कुरा।
जडीबुटी व्यापार सम्बन्धी जानकारहरू भने बझाङ जिल्लामा भदौदेखि मङ्सिरसम्म बिना अनुमति संकलन भएको सेतक चिनीलाई वैध बनाउन वन कार्यालयका कर्मचारीसँग ठूलो मोलमोलाई हुने गरेको बताउँछन्। बझाङमा तस्करको बिगबिगी बढेपछि अधिकांश जडीबुटी लोप हुने अवस्थामा पुगेको छ। पूर्वी नवलपरासीको झाँक्रे गाउँका बासिन्दा वर्षौंदेखि खानेपानीको अभाव खेप्न बाध्य छन्। करिब 300 घरधुरी रहेको गाउँस्थित तिरतिरे धारामा एक गाग्री पानी भर्न घण्टौं पर्खिनु पर्दछ।
नवलपुरको देवचुली नगरपालिका वडा नम्बर 4 झाँक्रेका स्थानीय अहिले पनि खोलाको पानी पिउन बाध्य छन्। पानीको हाहाकारले दैनिकी तनावग्रस्त छ।
बिहान बेलुका बेलुका बिहान आउँछ आउन त एकाएकी दिन कहिले त लानै पाइँदैन। के गर्नु त, यस्तो दुःख भएको छ कि दिन कहिले त दिन के अरे आउँदै आउँदैन पानी। नआएको कारणले हामी वहाँ चुहारीसम्म धाउन पर्छ। चुहारीमा नि कहिले त पानी नि खान नि पाउँदैन, खोलाबाट ल्याएर खान पर्छ पानी पनि।
खानेपानी व्यवस्थापनका लागि सम्बन्धित निकायले चासो नदिँदा आफूहरूले सधैँ समस्या भोग्नु परेको स्थानीय गृहिणीको भनाइ छ। पर्याप्त मात्रामा पानी उपलब्ध नहुँदा पानीकै कारण समाजमा झैझगडा हुने गरेको छ।
पानीको दुःख छ। अनि पानी बिहानभरि जाँदाखेरि पानी भर्दा बिहानभरि 2-3 घन्टा बस्नुपर्छ। त्यहाँबाट घाँस काट्न जान ओर्न यताउता ओर्न जानु पनि पाइन्न, मेला जान पनि पाइन्न, बिहानभरि त्यही पानीमा जान्छ दुःख। अहिलेसम्म यो वर्ष आउँछ ऊ वर्ष आउँछ भन्छ, त्यहाँबाट के अरे लान्छ, भोटसोटमा आउँछ ओर्छ लान्छ, ल हामीले दिन्छ भन्छन्, त्यहाँ कसैले पनि दिँदैनन् पानी। पानीको एकदम समस्या छ।
खानेपानी वितरणका लागि दिव्यपुरी खानेपानी आयोजनाले पाइपलाइन विस्तार गरिरहेको छ। पहिलो वर्ष बाटोलाई प्राथमिकतामा राखेर कार्य गरेको भन्दै आगामी 2 वर्षभित्र ओडाको सबै स्थानमा शुद्ध पिउने पानी पुर्याउने जनप्रतिनिधिको भनाइ छ।
हामीले पहिलो वर्षमा खानेपानीलाई भन्दा हामीले चाहिँ शिक्षा र विशेष गरेर बाटोघाटोलाई नै हामीले प्राथमिकता दिइयो।
74-75मा हामीले 20 लाख रुपियाँ खानेपानीलाई छुट्याइरहेथ्यौँ भने अब पनि त्योभन्दा बढी बजेट छुट्याएर अब डाँडा गइरहेको खानेपानीको समस्याको समाधान गर्ने, नगरबाट हुन्छ कि अथवा वडाबाट हुन्छ कि अथवा प्रदेशबाट हुन्छ, कहाँबाट कसरी हुन्छ, हामीले 2 वर्षमा चाहिँ प्रत्येक घरमा शुद्ध पिउने पानी व्यवस्थापन गर्छौँ भनेर म लागिरहेको छु।
नगरपालिकाले नगरभित्रको खानेपानीको समस्या र दिगो व्यवस्थापनका लागि प्रयास गरेको जनाए पनि प्रभावकारी हुन सकेको छैन। स्थानीय वर्षौंदेखि खानेपानीको हाहाकारमा जीवन बिताउन बाध्य छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
दिग्गजहरूका सुझावलाई समेटेर आगामी आर्थिक वर्षको बजेटलाई यथार्थपरक बनाउन राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय लगायत निकाय जोडका साथ लागेका छन्। देशभर पूर्व बजेट छलफलले तीव्रता पाएको बेला अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने बजेट बारेको भ्रम हटाउन आग्रह गरेका छन्।
आगामी आर्थिक वर्षको बजेटबारे यतिबेला देशव्यापी सुझाव सङ्कलनको कार्य भइरहेको छ। यस्तैमा राजधानीमा नेपाल व्यवस्थापन संघले पूर्व बजेट छलफल गरायो। सो अवसरमा जनताको सोच अनुसारको बजेट ल्याउने पक्षमा सरकार रहेको भन्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बजेटबारे भ्रम हटाउन विज्ञहरूलाई आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले सर्वप्रथम बजेटको पुँजीगत र चालु खर्च एवं विकासबारे देखिएका भ्रम हटाउन भन्नुभयो।
स्रोतको कुनै सीमा रहँदैन, असीमित स्रोत हामीसँग हुन्छ र हामीले खालि इच्छा शक्ति देखाउनुपर्छ, कार्यकुशलता देखाउनुपर्छ, त्यो प्राप्त भइहाल्छ भन्ने एउटा छ त्यो भ्रम। कुनै पनि दुनियाँमा आर्थिक अथवा त्यो मानेमा सम्पूर्ण स्रोतहरूको कमी नभएको स्थिति हुँदैन।
त्यस्तै अर्थमन्त्री खतिवड़ाले असारे विकास, अधिकार र दायित्व नबुझ्ने, वित्त आयोग र बजेट लगायतमा रहेको भ्रम हटाउन पनि आग्रह गर्नुभयो। व्यावहारिक पाटोमा बजेटलाई हेर्नुपर्ने भन्दै खतिवड़ाले 761 सरकारमध्ये 760 सरकारलाई नदेख्ने परिपाटी अन्त्य गर्न पनि आग्रह गर्नुभयो।
753वटा स्थानीय तह अनि त्यस पछाडि हाम्रा 7वटा प्रदेश अनि सङ्घको सरकार 761वटा सरकारले खर्च गर्छौँ। तर हामी बजेट विनियोजन चाहिँ सङ्घको एउटा मात्रै हेर्छौँ, 760वटा चाहिँ बिर्सन्छौँ। अनि यो हे कृषिमा त 3% मात्रै खर्च भएछ, शिक्षामा 10% मात्रै भएछ, सिँचाइमा 2% मात्रै भएछ भनेर भन्न थाल्छौँ। 760वटा सरकारले बिर्सेर अनि बजेट विश्लेषण सुरु हुन्छ।
सङ्घको बजेटलाई मात्रै हेरेर सम्पूर्ण बजेटको हिसाब खोज्ने परिपाटी अन्त्य गर्नुपर्ने भन्दै डाक्टर खतिवड़ाले सरकारले परिणाममुखी बजेट बनाउने दावी गर्दै सोही अनुरूपको सुझावको अपेक्षा राख्नुभयो।
काठमाडौँमा आन्तरिक पर्यटन मेला आयोजना हुने भएको छ। गन्तव्य नेपाल इभेन्ट म्यानेजमेन्टले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही वैशाख 13 र 14 गते भ्रिकुटी मण्डपमा सो मेला आयोजना गर्न लागि जनाएको छ। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यका साथ आन्तरिक पर्यटकहरूको प्रवर्धनका लागि सो मेला आयोजना गर्न लागि आयोजक समितिका संयोजक माधव प्रकाश सुवेदीले जानकारी दिनुभयो।
गन्तव्य नेपाल इभेन्ट म्यानेजमेन्टले समग्र निजी क्षेत्रको प्रतिनिधित्व गर्दै पहिलो पटक यही वैशाख 13 र 14 गतेका दिन भृकुटी मण्डपको प्रदर्शनी हल सहितको चौरमा डिटिएम आयोजना गर्न लागि हो।
2 दिनसम्म चल्ने मेलामा पर्यटन क्षेत्रका सेवा प्रदायक संस्थाहरू, ट्रेकिङ, ट्राभल्स, एयरलाइन्स, होमस्टे, टुरिज्मसँग सम्बन्धित कलेज लगायतका प्रदर्शनीहरू मुख्य आकर्षणको रूपमा रहने बताइएको छ।
हामीले केही समय अगाडि जानकारी गराएका थियौँ, राष्ट्रपति विद्यादेवी भण्डारीको छिमेकी मित्र राष्ट्र जनगणतन्त्र चीनको राजकीय भ्रमणमा हुनुहुन्छ र बेजिङमा गरिएको उहाँको स्वागत र भ्रमणका महत्त्वपूर्ण एजेन्डाबारे हामीले चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलसँग कुराकानी गर्न लागिरहेका छौँ। राजदूतज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, जस्तो राष्ट्रपतिको वर्तमान चीन भ्रमणका मुख्य एजेन्डाहरू के के रहेका छन्, यो बारेमा त्यहाँ कस्तो प्रतिक्रिया छ, जानकारी गराइदिनुहोस् न।
राष्ट्रपतिज्यू चीनको साताव्यापी राजकीय भ्रमणमा आज काठमाडौँबाट यो सान्सी प्रोभिन्सको प्रान्तको सियान सहरमा आइपुग्नु भएको हो। उहाँलाई सियानमा सियान नगर सियान सान्सी प्रान्तका भाइस गभर्नर ज्यूले उहाँलाई विमानस्थलमा स्वागत गर्नुभएको हो। उहाँलाई स्वागत गर्न नेपालका लागि चिनिया महामहिम राजदूत ज्यू पनि हुनुहुन्थ्यो र त्यहाँ म पनि स्वागतको लागि बेजिङबाट आएको थिएँ। भोलि बिहान यहाँ सान्सी प्रान्तका गभर्नर ज्यूसँग महामहिम राष्ट्रपतिज्यूले उहाँले महामहिम सम्माननीय राष्ट्रपतिज्यूलाई शिष्टाचार भेट गर्नुहुनेछ र केही कुराकानीहरू हुनेछन्। त्यसपछि भोलि साँझै बेजिङमा जाने योजना कार्यक्रम छ। बेजिङमा यो दोस्रो बेल्ट एन्ड रोड सम्बन्धी अन्तर्राष्ट्रिय सहयोग सम्मेलनमा सहभागिता जनाउने र सम्बोधन गर्ने कार्यक्रम छ। सँगसँगै त्यही सम्मेलनसँग सम्बन्धित लिडर्स राउन्ड टेबल, यो सरकार र राष्ट्र प्रमुखहरूको एउटा छुट्टै बैठक हुनेछ। त्यो बैठकमा पनि सहभागी हुने र सम्बोधन गर्ने कार्यक्रम छ। साथै चीनका महामहिम राष्ट्रपतिज्यूको सँग द्विपक्षीय वार्ता र कुराकानी हुनेछ। चीनको अनुशासन आयोगका प्रमुख स्थायी कमिटीका सदस्यज्यूसँग पनि भेटवार्ता हुनेछ। साथै बेजिङमा 6 महिनासम्म चल्ने अन्तर्राष्ट्रिय बागवानी मेला छ। त्यो मेलाको उद्घाटन मूल समारोहमा उहाँको सहभागिता हुनेछ।
हजुर राजदूतज्यू, हजुर,
र त्यसपछि फर्किँदा चीनको स्वशासित क्षेत्र तिब्बतको भ्रमण गरेर त्यहाँको उच्च नेतृत्वसँग भेटघाट बैठक गरेर उहाँ फर्किनुहुनेछ।
जस्तो केही महत्त्वपूर्ण एजेन्डाहरूमा सम्झौतामा हस्ताक्षर हुने भन्ने कुरा पनि आएको थियो, परराष्ट्र मन्त्रीले त्यो जानकारी गराउनु भएको थियो केही दिन अगाडि, के हो त्यो बारे पनि अलिकति जानकारी गराइदिनुहोस् न।
थाहा पाइहाल्नुहुन्छ त्यो अब सम्झौताहरू हामी यहाँ तयारीको क्रममै छौँ। त्यो कुराहरू हामी त्यो बैठक छलफलमा त्यो चाहिँ सम्झौता हस्ताक्षर गर्ने बेलामा त्यो कुराहरू भन्छौँ। हामी केही महत्त्वपूर्ण सम्झौता दस्तावेजमा हस्ताक्षर गर्ने गरी तयारी गरिरहेका छौँ।
भनेपछि अहिले चाहिँ हस्ताक्षर केही सम्झौताहरूमा हस्ताक्षर हुने भन्ने जुन आएको छ बाहिर, त्यसको तयारी तपाईँहरू गरिरहनु भएको छ।
तयारी गरिरहेका छौँ। हो,
हजुर हजुर, जस्तो राष्ट्रपतिको चीन भ्रमणलाई लिएर त्यहाँ रहेका नेपालीहरूमा चाहिँ कस्तो उत्साह पाउनु भएको छ, के छ त्यो बारे पनि केही भनिदिनुहोस् न।
नेपालीहरू धेरै उत्साही हुनुहुन्छ भन्ने सङ्केत चाहिँ के हो भने हामीले राष्ट्रपतिज्यूको स्वागत सम्मानमा एउटा नेपालीहरूसँग भेटघाट कार्यक्रम राखेका थियौँ। त्यो भेटघाट कार्यक्रममा सहभागी हुनका लागि इच्छुक नेपालीहरूलाई नाम दर्ता गराउन भनेका थियौँ। हामीसँग 300 भन्दा बढी नेपालीहरूले नाम दर्ता गराउनु भएको छ भेटघाटको लागि। उहाँहरू भेटेर एकदम चाहिँ उहाँ मान्य राष्ट्रपतिहरूसँग भेट्न र यो भ्रमण चाहिँ प्रति उहाँहरूको उत्सुकताको यो चाहिँ प्रमाण हो भन्ने लाग्छ मलाई।
हजुर, जस्तो यो भ्रमणले नेपाल चीन सम्बन्धमा कस्तो अर्थ राखेको पाउनुहुन्छ यहाँले?
होइन, अब यो हामी 2017मा हामी चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेर पहिलो अन्तर्राष्ट्रिय सहयोग सम्मेलनमा त्यतिखेर तत्कालीन परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्रीज्यूको तहमा यहाँ चाहिँ सहभागिता भएको थियो। यो पटक चाहिँ राष्ट्र प्रमुखज्यू आफैले सहभागिता जनाउनु भएको छ। नेपालले यसलाई उच्च महत्त्व दिएको छ भन्ने कुराको यो चाहिँ आफै प्रमाण हो। यसबाट अब चीनसँगको द्विपक्षीय आर्थिक, सामाजिक, सांस्कृतिक जनस्तरको सम्बन्ध थप गतिशील हुन्छ, थप विस्तार हुन्छ भन्ने हाम्रो अपेक्षा हो।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई समयको लागि।
धेरै धन्यवाद।
हामी यति बेला कुराकानी गरिरहेका थियौँ चीनका लागि नेपाली राजदूत लीलामणि पौडेलसँग। राष्ट्रपति विद्यादेवी भण्डारी आज मात्रै चीन भ्रमणको साताव्यापी भ्रमणका लागि प्रस्थान गर्नुभएको छ र यसै सन्दर्भमा हामी कुराकानी गरिरहेका थियौँ। अब लागौँ खेलकुद प्रसङ्गतर्फ।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रिस्क उठा नाम बना।
प्रदेश नम्बर 5 मा सञ्चालन भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आज समापन भएको छ। नेपालगञ्ज रंगशालामा आयोजित समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुनले प्रतियोगिताको समापन गर्नुभयो। समापन कार्यक्रममा उपराष्ट्रपति पुनले 8औंमा भएको कमी कमजोरी 9औंमा नदोहोर्याउन सुझाव दिनुभयो। यो प्रतियोगिताबाट प्रतिभावान खेलाडीको जन्म भएको भन्दै राष्ट्रिय कीर्तिमान बनाउने खेलाडी तथा पदक विजेतालाई बधाई पनि दिनुभयो। यसैगरी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा 2077 सालको फागुन 20 देखि 27 गतेसम्म सञ्चालन हुने राष्ट्रिय खेलकुद परिषदले निर्णय गरेको छ।
अब मौसम सम्बन्धी समाचार। आज राति देशको पश्चिमी भूभाग तथा मध्य र पूर्वी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। अब देशभरका मौसम सम्बन्धी विवरण। समाचारको अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारी चीन प्रस्थान गर्नुभएको छ। राष्ट्रपति चीनको बेजिङमा हुने बेल्ट एन्ड रोड BRI को दोस्रो सम्मेलनमा भाग लिन बुधबार प्रस्थान गर्नुभएको हो। राष्ट्रपतिले चीनको राजकीय भ्रमण क्रममा चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गर्नुहुनेछ। यसैगरी पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि चीन प्रस्थान गर्नुभएको छ। सम्मेलनमा नेपालले पिपुल टु पिपुल कनेक्टिभिटी विषयमा धारणा राख्ने कार्यक्रम छ। लामो समयको बलिदानपछि आएको लोकतन्त्र दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नागरिकको कठोर सङ्घर्ष पश्चात प्राप्त लोकतन्त्रपछि देशमा जननिर्वाचित प्रतिनिधिले सत्ता सञ्चालन गर्न थालेको वर्षौं बितिसकेको छ। तर पनि नागरिकले अनुभूत गर्ने लोकतन्त्र स्थापित हुन नसकेको कतिपयको तर्क छ। लोकतन्त्र स्थापित भइसकेपछि पनि देशमा भ्रष्टाचार, हत्या, हिंसा, दमन लगायतका घटनामा कमी नआएकामा सर्वसाधारणको गुनासो छ। 4 वर्षदेखि बन्द रहेको तातोपानी नाका केही महिनामा खुल्ने औपचारिक जानकारी सरकारले दिएको छ। यद्यपि मितेरी पुलको निर्माण पूरा भइसकेको छैन भने नेपालतर्फको भौतिक संरचना बन्न नसक्दा नाका सञ्चालनमा समस्या हुने देखिन्छ। दाङको बेलझुन्डी रङ्गशालामा भएको 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको फाइनलमा महिला फुटबलको उपाधि सशस्त्र प्रहरी बल एपीएफले हात पारेको छ। यसअघि कपिलवस्तुको खेल मैदानमा भएको क्वार्टर फाइनलमा आर्मीले गरेको गोलको बदला लिँदै एपीएफले त्रिभुवन आर्मी क्लबलाई 4-3 गोल अन्तरले हराउँदै उपाधि चुमेको हो। श्रीलङ्काको राजधानी कोलम्बोका 3वटा 5 तारे होटल र 2वटा गिर्जाघरमा आइतबार भएका श्रृङ्खलाबद्ध बम विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 359 पुगेको छ। मृत्यु हुनेमा भारतीय, अमेरिकी, बेलायती, जापानी समेत 37 विदेशी नागरिक रहेको श्रीलङ्काको विदेश मन्त्रालयले जनाएको छ। विस्फोटमा 500 घाइते भएका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।